कतिपय मान्छेहरू तपाईँको मेरै साथी म बेस क्याम्पमा जाँदाखेरि तल के भयो तपाईँको लेक लागेर बस्यो, त्यो चाहिँ असफल होइन, हो त्यस्तो पनि हुन्छ होइन।
असफल हो।
त्यसलाई त्यो तरिकाको व्याख्याबाट पनि हामी जान सकिन्छ। भनेपछि कथा हुन्छ भन्नुभयो, यहाँ पनि अब जनजीवनदेखि लिएर त्यहाँको सबै संस्कृतिहरूलाई हामीले उतारेको हुन्छौँ। यसले चाहिँ समाजलाई होइन अरू कथा कविताहरूले दिने सन्देश र यसबाट नियात्राले प्रभाव पार्ने जुन एउटा प्रभाव पार्छ नि समाजलाई होइन, यसले चाहिँ तपाईँको विचारमा कतिको प्रभाव पार्छ जस्तो लाग्छ?
होइन, प्रभाव पार्छ। किनभने म तपाईँलाई यो भनौँ, मेरा यो यस्तो छ, यसले एउटा काव्यिक आनन्द त दिन्छ दिन्छ है।
कुन तत्त्वमा बढी प्रभाव पार्छ भन्नुहोस् हजुर। हजुर दिन्छ है।
अनि काव्यको दिने काव्य जस्तो एउटा आनन्दको स्वाद एउटा भनौँ परिकार त यसले पस्किन्छ नै। सँगै तपाईँलाई त्यहाँका सूचनाहरू, जानकारीहरू, प्रकृतिलाई थाहा पाउनको लागि होइन, जनजीवन थाहा पाउनको लागि संस्कृतिको ज्ञान पनि बाँड्छ, भूगोलको ज्ञान बाँड्छ, प्रकृतिको ज्ञान बाँड्छ, हावापानीको ज्ञान बाँड्छ होइन, त्यहाँको खानपान सबै कुराहरू जोडिएको हुन्छ क्या।
भनेपछि यसलाई समाज परिवर्तन गर्नको लागि यसले
ठुलो साथ दिएको हुन्छ, ठुलो साथ दिएको हुन्छ। किनभने यो त के भने कुनै पनि ज्ञान चेतना भनेको त ब्याकबोन हो नि त। व्यक्तिको विकाससँगै समाजको विकासको लागि पनि चाहिँ यसले के गरेको हुन्छ भन्दा ब्याकबोनको काम गरेको हुन्छ होइन।
ठिकै छ।
कुनै पनि साहित्यिक सिर्जना त्यसमा नै यात्राले त झन् बढी गर्छ क्या।
हो, तपाईँ खास गरी अब पहिला कविताबाट सुरु गर्नुभएको, अनि मैले गरिमाहरूमा पहिला तपाईँहरूको कविताहरू देखेँ, मधुपकहरूमा अब तपाईँ आउने हो, तपाईँ पहिला कवि भएर चाहिँ आउनुभएको है साहित्य क्षेत्रमा होइन, गीतहरू पनि लेख्नुहुन्थ्यो, तर ती विषयहरूलाई छोडेर तपाईँ चाहिँ यस्तो दौडिनु भयो कि तपाईँ यो यात्रा र अनि निबन्धमा मात्रै दौडिनु भयो होइन।
हो, गरिमा मधुपर्कहरूमा हो, कवि हो, हो हो। छोटा छोटा गीतहरू पनि लेख्थेँ म, लेख्थेँ हो पहिला। निबन्धमा
अब निबन्ध लेख्नुहुन्थ्यो होइन।
अझ यात्रा त पछि, पहिले त निबन्धै हो। हो हो।
अब तपाईँलाई चाहिँ अहिलेको यो मैले अलिकति महिलाहरूको कुरा छाउन चाहेँ। नेपाली साहित्यमा महिला वा अल्पसङ्ख्यक लेखकहरूले होइन, लेखकहरूको प्रतिनिधित्व छ नि, गरेको छ नि नेपाली साहित्यमा, यो अवस्था चाहिँ कस्तो छ तपाईँको?
अब हिजोको तुलनामा आज निकै ऊर्जाशील, निकै वेगवान होइन, निकै रचनात्मक ढङ्गले छैन छैन माध्यम थिएन।
छेकथुनहरू केही छैन? छेकथुन केही छ छैन कि होइन?
अनि छोरी मान्छेहरू घुम्टोभित्रै बस्नुपर्ने, औँला टोकेर बस्ने अवस्था त्यस्तो थियो। हाम्रै आमाहरू, हाम्रै दिदीबहिनीहरू होइन थिए, हामीले देखेका हाम्रै साथीहरू पनि। तर अहिले त्यो छैन हेर्नुहोस्।
हाम्रो नेपाली साहित्यलाई चाहिँ हामीले विश्व साहित्यमा दाँच्न खोज्दाखेरि चाहिँ हामी चाहिँ कहाँसम्म पुग्छौँ होला?
अब
के मापन त छैन साहित्यलाई नाप्ने होइन, कसरी चाहिँ हेर्नु भएको छ सर?
यसलाई यो बडो जिम्मेवारपूर्ण र बडो गम्भीर कुरा हो।
हजुर।
मलाई के लाग्छ भन्दा हामीले हाम्रो साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमा लाने ठाउँहरू प्रशस्त छन्, तर यो अन्तर्राष्ट्रिय स्तरमा हामीले लानै सकेका छैनौँ, हामीले बेच्नै सकेका छैनौँ, हामीले प्रचार प्रसार गर्नै सकेका छैनौँ। हामी अहिले पनि अङ्ग्रेजी अङ्ग्रेजी भनेर कुदिरहेछौँ। अङ्ग्रेजी त जरुरी छ, तर अङ्ग्रेजीसँगै हाम्रो साहित्य कोही स्पेनिसमा गए जस्तो देख्दिनँ म, होइन?
अनि एउटा पुल बनाउनु पर्छ भन्ने छ नि नेपाली साहित्य, त्यो भनेको के हो?
हो, म सक्छु ल अहिलेको कुरालाई।
ब्रिज बनाउनु मात्रै पर्छ भन्छ, त्यो नै जोडिदिनुहोस् न है, यसमा निक्ल्यो।
जस्तो नेपालका छिमेकी देशहरू दुईटा, हामी टाढा जानै पर्दैन, हामी अङ्ग्रेजी अङ्ग्रेजी मात्रै भन्छौँ। छिमेकी दुईटा देशहरूमा मात्रै हामीले साहित्य लान सक्यौँ भने हामी चिनमा पनि मालामाल हुन्छौँ, भारतमा पनि मालामाल हुन्छौँ। भारतका विभिन्न अन्य भाषाहरू छन्, प्रान्तीय भाषाहरू, त्यो भाषामा नेपाली साहित्य हामीले लानै सकेका छैनौँ। हाम्रो छिमेकी देश त्यत्रो ठुलो देश छ, उता तिब्बतमा, चिनमा, खोइ त्यता हाम्रो भाषा हाम्रो साहित्य गएको। त्यस कारणले हामी जान सकेका छैनौँ। त्यस कारणले अघि तपाईँले जोड्नुभएको कुरो म त्यहाँ जोड्छु। पुल पुल भन्नुहुन्छ, कहाँनिर हाम्रो सम्बन्ध गाँच्ने, हामी कहाँनिर नजिक हुने, हामी कहाँनिर चाहिँ आत्मस्थ हुने भन्ने कुरो आउँछ। मलाई के लाग्छ भन्दा जसरी तपाईँले मलाई यहाँ बोलाउनु भयो, छलफल गराउनु भयो, यो कुराले अरूलाई इन्सपायर गर्छ। तपाईँ भोलि नेपाल आउनुहुन्छ, तपाईँ आफै पनि राम्रो लेखक हो, धेरै किताब लेख्नु भएको छ, युद्धलाई नजिकबाट बुझेर युद्धका चरित्र, चित्रहरू, दृष्टिकोणहरू साहित्य मार्फत ल्याइरहनु भएको छ। त्यो साह्रै महत्त्वपूर्ण कुरा हो। त्यो पाटोको अध्ययनै राम्रो हुन पाएको छैन होला भोलिको दिनमा होइन।
हजुर हजुर, म गर्छु।
त्यस कारणले भोलिका दिनमा तपाईँ काठमाडौँ आउनुहुँदा तपाईँलाई लिएर विश्वविद्यालयले, प्रज्ञा प्रतिष्ठानले, साझा प्रकाशनले, निजी प्रकाशनहरूले अथवा विभिन्न सङ्घ संस्थाहरूले जुन छलफल गर्छ, बहस गर्छ, कुराकानी गर्छ, विचार विमर्श गर्छ, त्यो नै पुल हो।
हो,
पुल भन्नको लागि उनी भौतिक रूपमा बन्नै पर्दैन क्या।
म लन्डन आएँ, तपाईँले कहाँ हुनुहुन्छ नयाँघारीजी, बसौँ न कुराकानी गरौँ, यो कुरा मार्फतबाट युरोपभरि यो कुरा फैलाउँ।
त्यो पनि एउटा कनेक्सनै हो।
यो नै कनेक्सन हो। यसका लागि तपाईँ म कहाँ आइपुग्न त 2-2.5 घन्टा लाएर आउनुभयो नि त, म पनि आइपुगेँ, हामी यहाँ बस्यौँ, छलफल गऱ्यौँ होइन, यो आज सबैतिर फैलाइरहेछौँ। यो कुरोले एकले थुकी सुकी सयले थुकी नदी भन्छन्, एउटाले गरो अर्काले गरो, गर्दै गर्दै विचार फैलिएर जान्छ, विस्तारित हुन्छ होइन। त्यो नै हो विचारको जुन सम्बन्ध बलियोपन विस्तार हुँदै जान्छ, त्यो नै पुल हो।